मलाई हेर्नुहोस् न, म पनि त एउटा खस आर्य जातिको मान्छे होइन र, होइन, म आफै त्यहाँ गएर जोडिएको छु।
हजुर हजुर
यस्तै अरू दुई चारजना पाँचजना अरू हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ। सुरुमै त तपाईँको जन्मिँदैखेरि त सबै चाहिँ तपाईँको सबै चाहिँ एउटा खस आर्य जातिको मान्छे मात्रै त कुन चाहिँ पार्टीमा छ र? तपाईँको त्यो हामी भोलि जोड्दै लान्छौँ यो पार्टीमा, होइन, सबैजना आउँदै हुनुहुन्छ। र मैले यो प्रश्न अरूलाई पनि गर्न के गर्न चाहेँ भन्नुहुन्छ भने, आजभन्दा अगाडि खुलेका पुराना दलहरूमा चाहिँ तपाईँको हेर्नुहोस् न, काङ्ग्रेसमा चाहिँ के त जातिवादी भएन, त्यो बाहुनवादी पार्टी हो त हामीले भन्नु मिल्दैन, हामीले कुरा उठाएका छौँ कहिले, होइन? त्यहाँ चाहिँ छेत्री र बाहुनभन्दा अरू चाहिँ कुन छ त मलाई देखाइदिनुहोस् त, त्यहाँ ठुल्ठुलोसँग बस्ने मान्छेहरू को छ त त्यहाँ, होइन? त्यो चाहिँ के छेत्री बाहुन खस र आर्य जातिको त्यो जाति पार्टी भयो त? त्यसलाई हामीले आरोप लगाउनु, हामी त्यसरी आरोप लगाएका छैनौँ हामीले कसैलाई, होइन? हामी कसैलाई पनि आरोप लगाउँदैनौँ, सबै मिलाइ जाउँ भन्ने पक्ष। तपाईँको एमालेमा हेर्नुहोस्, होइन, तपाईँको अरू जुन कम्युनिस्टमा सबै होल कम्युनिस्टमा हेर्नुहोस्, होइन, माओवादीमा हेर्नुहोस्, होइन, राप्रपामा हेर्नुहोस्, त्यहाँ चाहिँ जातिवादी छैन, होइन? त्यो हामीले भन्नु मिल्यो त त्यो खस आर्य जातिले कब्जा गरेको पार्टी हो, त्यो चाहिँ त्यहाँ छैन भन्ने कुरा हामीले भन्नु मिल्यो। र व्यक्तिगत रूपमा भन्नुपर्दा हर्क साम्पाङको बारेमा भन्नुपर्दा चाहिँ उहाँ एक इमान्दार मान्छे हो, होइन? उहाँले कहिले पनि जनतालाई धोका दिनुहुन्न, होइन? उहाँ चाहिँ एउटा इमान्दारी, जनतालाई धोका नदिने, निडर, होइन, यो देशको एकमात्र देशभक्त व्यक्ति चाहिँ हर्क साम्पाङ हो, म यति भन्छु। यो कस्तो भइदियो भने काठमाडौँ त एउटा व्यस्त सहर भइदियो नि त, होइन? यहाँ चाहिँ किनभने आफ्नो चाहिँ अलिकति हप्तामा कम्तीमा 5-6 दिन चाहिँ काम नगरिकन चाहिँ रोजीरोटी पनि चल्दैन, होइन?
हजुर, राइट, चल्दैन।
त्यस्तो पनि किन व्यस्त सहर भएको त्यस्तो हो। अब गाउँमा चाहिँ कस्तो हुन्छ भने अलिकति फुर्सदिलो हुन्छ क्या, अब हिउँद मौसममा चाहिँ अहिलेको मौसममा चाहिँ अलिक फुर्सदिलो हुन्छ, त्यहाँनिर चाहिँ धेरैजना जम्मा हुन्छ।
हजुर,
यहाँ भएर पनि उहाँले के भन्नुहुन्छ भने हामीसँग त फुर्सद पनि छैन, हामी पनि समर्थन चाहिँ हो, हामी समर्थन गर्छौँ, तर यसरी गएर गर्नलाई चाहिँ हामीले चाहिँ अलिक फुर्सद छैन भनेर उहाँले भन्नुहुन्छ, होइन? अब जहाँसम्म कुरा रह्यो तपाईँको, होइन, हर्क साम्पाङलाई ढुङ्गे मेयर भन्ने, होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ यसले चाहिँ विकास गर्दैन, जसले तपाईँ सी जिनपिङको उदाहरण दिनुभयो, होइन, त्यो चाहिँ कस्तो भने हाम्रो नेपालमा चाहिँ कस्तो भइदियो, नेपालको नेताहरू भनौँला, उहाँले चाहिँ तपाईँको अहिले कुनै पनि उनीहरूले चाहिँ एउटा कार्यक्रम कुनै उद्घाटन गर्यो भने एउटा ठुलो भवनै अथवा तपाईँको कुनै एउटा उद्घाटन गर्नपट्टि जानु पर्यो, अफिस उद्घाटन गर्न जानु पर्यो भनेदेखि त्यहाँ जाने सुरुको दिन चाहिँ उहाँले यसो बेल्चा समाएर चाहिँ फोटो खिचिदिने क्या, क्यामेराको अगाडि आइदिने, होइन?
हजुर, खोडो दिँदैन।
अनि त्यो सुरुको दिन बेल्चा खिचेर क्यामेराको अगाडि आइदियो, उद्घाटन गरिदियो, सकियो। त्यो उद्घाटन गरिसकेपछि त्यो बनो बनेन गरो गरो बिचमा पनि गरेर गर्न सकिन्छ नि त, होइन?
सक्यो।
बिचमा गरेर कहिले कहिले श्रमदान गर्न सकिन्छ, तर गर्ने चलन यो प्रविधि छैन। तर हामीले हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ के भन्छ भने ठिक छ, देशमा 6 दिन तपाईँले आफ्नो नाममा काम, आफ्नो लागि काम गर्नुहोस्, एक दिन चाहिँ गएर काहीँ न काहीँ तपाईँ श्रमदान गरिदिनुहोस् न देशको लागि भनेर भन्नुभएको छ क्या।
काम गर्नुहोस् देशको लागि।
तर उहाँले भनेको यही चलाउने, यही मान्यता, यसलाई आधार मान्ने हो भने, यही अनुसार गर्ने हो भने हामीले चाहिँ ल हप्तामा एक दिन, आज चाहिँ 3 करोड जनसङ्ख्या छ, त्यसमा केही नभए वृद्धहरूलाई हटाइदिउँ, वृद्धहरूमा काम गर्न सक्नुहुन्न, नाबालक उहाँहरू जान सक्नुहुन्न, गर्दा पनि त तपाईँको 1 करोड 50 लाख त यहाँको जनसङ्ख्या छ नि त, काम गर्न सक्ने योग्य होइन, एउटा पाखुरा भएको जनसङ्ख्या त त्यति छ नि त।
हजुर, छ,
त्यो जनताले गएर एकैचोटि हप्तामा एक दिन चाहिँ तपाईँको एउटा चाहिँ सबैले आफ्नो बेल्चा, कुटो, कोदालो, हँसिया, खुर्पा लिएर चाहिँ श्रमदान गर्यो भनेदेखि यो देशको विकास कति हुन्छ तपाईँ मूल्याङ्कन गर्नुहोस् त, होइन?
हजुर,
तपाईँको आजै हेर्नुहोस् न, धरानमा बनेको पार्कहरूले, होइन, एउटा संसदीय पार्कले जस्ती चाहिँ तपाईँको अस्ति नै तिहारको दिन मात्रै मैले एउटा न्युज देखेको थिएँ, भाइटिकाको दिनमा त्यहाँनिर 1,90,000 त त्यहाँबाट एक दिनमा कलेक्सन।
पार्कहरू, हजुर, एक,
बुढो जेन्जी त्यतिखेरभन्दा अगाडि हुनुहुन्थ्यो होला प्रधानमन्त्री, बुढी जेन्जीलाई ल्याएर उहाँले चाहिँ समर्थन गर्नुभयो। यसमा चाहिँ हाम्रो चाहिँ अलिकति कुरो नमिलेको चाहिँ यहाँदेखि हो क्या। अनि त्यो किनभने त्योभन्दा तलका जेन्जीहरू पनि थियो होला नि त, आन्दोलनमा गर्ने जेन्जीहरू पनि कति त देश चलाउन सक्षम जेन्जी अहिले पनि हुनुहुन्छ नि त, होइन?
सक्षम हुनुहुन्छ।
भनेपछि उहाँहरूले आउनुभयो आउनुभयो नआउनु म नेतृत्व लिन्छु नि त भनेर आउँदाखेरि उहाँले चाहिँ एउटा समर्थन के गरिदिनु भने बुढी जेन्जीलाई गरिदिनु भयो, होइन? अहिले बुढी जेन्जीले त कुन हालत देशमा कुन हालतमा पुगिसकेको छ, के के भइसकेको छ त हामी सबैले बुझेका छौँ नि त। हो, यहाँदेखि चाहिँ अब बालेन्द्र चाहिँ त्यसरी सहकार्य हुँदैन भएन भनेर चाहिँ हामी पर परेका हौँ।
नमस्कार दर्शकवृन्द, समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र यहाँले अगाडि देखिसक्नु भएको छ समाजसेवी तथा धेरै लामो समयदेखि काठमाडौँ टिम हर्क साम्पाङ काठमाडौँ टिम रेभोल्युसनमा उहाँले श्रम गर्दै आउनुभएको छ र उहाँसँग कुरा गर्न लागेको छु। उहाँलाई स्वागत गर्छु। गोपाल सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, आराम
आराम हुनुहुन्छ हजुर? है, टक्कसँगले सदाबार श्रममा खटिराख्नु भएको छ होइन, श्रमलाई एकदम तन्दुरुस्त बनाइराखेको छ होइन त?
एकदम एकदम, हजुर हजुर हजुर
के लाग्छ अब श्रममा प्रत्येक दिन प्रत्येक शनिबार गइराख्नु भएको छ, अब यो श्रमले नै देश बन्छ भनेर सबैले भनिराख्नु भएको छ, तर यो श्रमदान गरिराख्दाखेरि यहाँलाई के लाग्छ?
हजुर।
मैले यहीँदेखि सुरु गरेँ हजुर।
यस्तो छ, श्रमदान भनेको त हाम्रो बाबु बाजेहरूले पुर्खाहरूले पनि सबैले गर्नुभएकै छ, होइन, गर्दै आउनुभएको।
अँ
त्यसमा पनि हामीले देखेका छौँ उहाँले गरेर श्रमबाटै चाहिँ अब खेती किसान गरेर सबै चाहिँ नेपाल जस्तो एउटा भूपरिवेष्टित देशमा, होइन, भूगोल, होइन, यहाँको हावापानी सबैले सुहाउँदो खालको श्रम गरेर उहाँले उत्पादन गरेर चाहिँ एउटा घर परिवार जीविका पालेको चलाएको हामी देखेकै छौँ।
अँ अँ
अब विदेशमा पनि त तपाईँ हेर्नुहोस्, आज विदेशका हरेक कन्ट्रीहरू, होइन, उत्पादन गरेरै, होइन, उत्पादन हरेक किसिमको हुनसक्छ नि त होइन।
अँ हजुर।
उद्योग धन्दाहरू चलाएर हुन्छ कि त्यो पनि एउटा उत्पादनमा निर्भर कुनै हो होइन, कृषि गरेर हुन्छ कि सबै गरेर चलेको देशहरू र आज विकसित भएको देशहरू हामी सबैले देखिरहेका छौँ होइन। अब तपाईँको जापान, अमेरिका, चिन अहिलेका चर्चित देशहरू नै त हुन्। यी देशहरूमा पनि एउटा श्रमबाट नै सुरुवात भएर आज त्यो विकासोन्मुख देशमा उनीहरू परिणत भइसक्यो होइन।
हजुर।
अनि त्यही भएर श्रमले चाहिँ देशहरू बनेका इतिहासहरू धेरै छन् नि त,
श्रम नगरिकन केही भन्दैन।
केही बन्दैन। हो,
अब यो श्रम श्रम भनिराख्दाखेरि नि मान्छेले श्रम भनेको कस्तोलाई श्रम भन्ने, कस्तोलाई श्रमदान भन्ने भन्ने सन्दर्भमा पनि मान्छेहरू अन्यलमा भइराखेको अवस्था छ कि श्रम भनेको चाहिँ कस्तो, श्रम भनेको चाहिँ के हामी फिल्डमै उत्रिएर जस्तै अब हामी नेपाली भाषामा भने बेल्चे हान्नुपर्ने, झ्याम्पाले हान्नुपर्ने, कोदालै खन्नुपर्ने, ढुङ्गै बोक्नुपर्ने, ढोकै बोक्नुपर्ने हो कि श्रमदान भनेपछि के गएर जुन सार्वजनिक स्थलमै गएर श्रम दानै गर्नुपर्ने हो कि भन्ने मान्छेले यसमा अन्यल छ कि।
दोधारमा हुनुहुन्छ। हजुर, यस्तो छ, श्रम भनेको फिजिकल रूपमा शारीरिक रूपमा उपस्थित भएर गरिनेलाई मात्रै श्रम भनिँदैन क्या। श्रम त तपाईँको बौद्धिक श्रम पनि हुन्छ नि त।
हो राइट,
आज होइन एउटा डक्टरले गर्ने पनि त श्रमै हो क्या होइन, एउटा इन्जिनियरले गर्ने पनि त श्रमै हो होइन, डक्टर इन्जिनियर गर्ने पनि श्रमै हो भने एउटा खेती किसानले गर्ने पनि श्रमै हो क्या।
श्रमै हो, राइट,
यसलाई श्रमलाई चाहिँ कसरी गर्ने त होइन, कुन चाहिँ उसमा चाहिँ एउटा व्यक्ति चाहिँ कुन चाहिँ पेसामा कुन चाहिँ श्रम गर्न योग्य छ त होइन भन्ने कुरो त्यसलाई चाहिँ डिभाइड गरेर होइन त्यसलाई चाहिँ गरेर छुट्याएर गरिने श्रम हो होइन।
हजुर,
अब हामीले चाहिँ अहिले चाहिँ सुरुको फेसमा चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने तपाईँको हामीले चाहिँ एउटा गएर पार्कहरू सफा गर्ने होइन, एउटा चाहिँ सार्वजनिक स्थलहरू सफा गर्ने, बाटोहरू सफा गर्ने, त्यसरी गरेका छौँ।
हजुर हजुर,
अब मान्छेको अहिले नजरमा चाहिँ के छ भने यही मात्रै यिनीहरूको श्रम हो त, यसले चाहिँ हुन्छ त होइन, हामीले एउटा ढुङ्गा बोक्ने, पर्खाल लगाउने, माटो खन्ने गरेका छौँ नि त, यसले हुन्छ त भने यो मात्रै श्रम होइन।
हुन्छ त,
श्रम भनेको त तपाईँको के डक्टरले पढ्दाखेरि त त्यो श्रमै गर्नुपर्छ नि। आज डक्टरले गरे पनि हस्पिटलमा श्रमै गरेर काम गरेको छ नि होइन।
श्रमै गरेको गरिराखेको हो,
एउटा चाहिँ इन्जिनियरले त्यसरी काम गरेको छ, पाइलटले त्यसरी काम गरेको छ, यो सबै श्रममा पर्ने कुरा हो क्या। हामी भोलि बिस्तारै रूपमा गएर हामी सबै यो श्रम हो, सबै गर्नुपर्छ हाम्रो भन्ने हाम्रो मान्यता हो। हाम्रो गएर एउटा माटो खन्दैमा श्रम, माटो मात्रै खन्नुपर्छ भन्ने होइन नि त। हाम्रो भनेको त हरेक क्षेत्रमा होइन सबैमा श्रम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन।
राइट,
आज चाहिँ तपाईँको यहाँको नेपाली जनताहरू चाहिँ नेपालकै विषयमा बोल्नुपर्दा विदेशमा पनि त्यही हो। नेपालमा चाहिँ कस्तो छ भने नेपालको जनता चाहिँ अलिकति हामी अल्छी भयौँ क्या।
हजुर,
यो अल्छी भएको जमातलाई चाहिँ होइन, अल्छी भएको जमातलाई चाहिँ यसलाई जाँगरिलो बनाउन भन्ने चाहिँ एउटा हाम्रो चाहिँ अभियान हो क्या, त्यो चाहिँ अभियान हो।
जस्तै अब हर्क साम्पाङले पनि भनिराख्नु भएको छ, अब श्रम नगरी देश त बन्दैन। उहाँले नि अहिले पछिल्लो समयमा निकालेको श्रम गर्नुपर्छ भनेर, हुन त हिजो एमालेदेखि लिएर विभिन्न पार्टीहरूले पनि उहाँहरूले पनि भनेको आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो नगर आफै बनाऊ भनेर त धेरै लामो समयदेखि नै यो विषयलाई त उठाएरै आएको हो, तर कार्यान्वयनमा लिएको छैन।
हजुर हजुर हजुर,
अब यसलाई चाहिँ कार्यान्वयनमा अब हर्क साम्पाङले फिल्डमा उत्रेर काम गर्नुपर्छ, आफ्नो नगर आफै बनाउनुपर्छ, आफ्नो टोल आफै बनाउनुपर्छ भनेर अहिले अब धरानमा प्रत्यक्ष यहाँ हामीले सबैले देखिराखेको अवस्था छ होइन, अवस्था छ।
हो
अब अहिले फेरि अब पछिल्लो समयमा हर्क साम्पाङलाई श्रम पिता देशभरिका व्यक्तिहरूले होइन, उहाँलाई मन पराउने, उहाँको कामलाई, उहाँको भिजनलाई मन पराउने व्यक्तिहरूले श्रम पिता भनिराख्दाखेरि अहिले फेरि के भनिराखेको छ भने यहाँनिर यो काम त हामीले पहिल्यैदेखि गरेको हो, श्रम पिता भनेको हाम्रो पार्टी हो, फल्ना हो, ढिस्का हो, ऊ कसरी हुन्छ भन्ने अहिले यहाँ धेरै नै टिका टिप्पणी भइराखेको छ कि।
भन्नुभएको छ। हो,
हजुर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, हात्तीको देखाउन दाँत र चपाउन दाँत फरक हुन्छ। यो कुरा हामीले देखेका छौँ, बुझेका छौँ होइन।
हजुर, अँ अँ
उहाँहरूले भन्नुभएको त हामीले सुनेको हो नि, घर घरमा चाहिँ ग्यास, पानीको ग्यास पुर्याइदिने होइन, सबैलाई सहुलियत गरिदिने, ग्यास पुर्याइदिने होइन।
अँ अँ
तपाईँको चाहिँ पानी जहाज चाहिँ हामी चाहिँ के अरे हाम्रो महासागरमा लगेर हाम्रो नेपाली झन्डा गरेर पानी जहाज गुडुडु कुदाउने भनेर त यो कुराहरू त हामीले हिजो पनि सुनेका थियौँ नि त।
अँ सुनेको, अँ अँ छैन, अँ
भयो त, देख्नुभयो त तपाईँले, आज त्यो हामीले उपभोग गर्न पायौँ त भने भन्नु र गर्नुमा फरक छ।
हजुर,
हाम्रो श्रम संस्कृति पार्टीले त सुरुमा जन्मिनुभन्दा अगाडिदेखि नै यसले श्रम गर्न थालेको हो होइन।
अँ
भोलि हामी जन्मेर भोलि चाहिँ अहिले हामी चाहिँ एउटा भर्खर पार्टी दर्ता गरेर पार्टी गरेको आधिकारिक प्रमाणपत्र हामीले पाएका छौँ।
पाएको छौँ, हजुर,
भोलि चुनाव आउँदैछ, चुनाव जितेर हामी चाहिँ यो देशको होइन, यो देशको ठुलो, यो देशको चाहिँ बहुमत ल्याएर हामी सरकारमा गयौँ भने, सरकारको प्रतिनिधि नेतृत्व गर्न सक्यौँ भने, त्यतिखेर गयौँ भने हामी त अहिले पनि के भन्छौँ भने हामी त यो देशको राष्ट्रपतिले श्रम गर्नुपर्छ हप्तामा एक दिन, प्रधानमन्त्रीलाई श्रम गराउँछौँ हामी होइन, मन्त्रीहरूलाई सबै के गराउँछौँ, सांसदलाई गराउँछौँ, अनि हामी चाहिँ वडाध्यक्ष होइन, वडाध्यक्षदेखि लिएर सम्पूर्ण 753 पालिकाका वडाध्यक्षहरूलाई चाहिँ हामी चाहिँ के अरे श्रमदान के अरे अध्यक्षहरूलाई हामी श्रमदान गराउँछौँ, वडाध्यक्षलाई गराउँछौँ, सदस्यलाई गराउँछौँ र तमाम नेपालीहरूलाई पनि हामी सर्वसाधारण आमा बुवा दाजुभाइ पनि हामी के भने हप्ताको एक दिन चाहिँ होइन, 6 दिन तपाईँ आफ्नो लागि काम गर्नुहोस्, एक दिन हामी देशको लागि गर्नुहोस् भने हामी काम गराउँछौँ।
अँ अँ राइट राइट, अँ हजुर हजुर, अँ अँ
हामी यो भिजन बोकेर आएको, यो विचार बोकेर आएको पार्टी हो हाम्रो।
अँ गफले होइन, काम गरेर देखाउनु पर्छ।
काम गरेर ए मैले तपाईँलाई भने त, तपाईँलाई म भन्दैछु त, हामी त हिजो जन्मिनुभन्दा अगाडि काम गरेर आएको मान्छे हो।
अँ
र हाम्रो यो अहिले पनि कतिको बुझाइ के छ भन्छ भने यिनीहरू चाहिँ भोलि सत्तामा गइसकेपछि यो छोडिदेला नि त, यो गर्दैन।
अँ
हाम्रो सत्तामा गएपछि वर्षौँ वर्षसम्म हाम्रो हामी जति सत्तामा बसे पनि, हामी मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि हामी श्रम गर्न छोड्ने छैनौँ। हाम्रो श्रम निरन्तर रहनेछ।
भनेपछि अब पार्टीले पनि आधिकारिक रूपमा अब प्रमाणपत्र पाइसकेको अवस्था छ।
हजुर, म पार्टीको अहिले केन्द्रीय सदस्य छु।
यहाँ चाहिँ पार्टीमा के हुनुहुन्छ हजुर? ए केन्द्रीय सदस्य भनेपछि त हजुर त संस्थापक सदस्य भन्नुभयो पार्टीको।
हजुर हजुर, संस्थापक सदस्य म छु अहिले। हजुर, हामी चाहिँ नि तपाईँको जम्मा अहिले चाहिँ तत्काल चाहिँ 28 जना भएर होइन, 21 जनाले चाहिँ आधिकारिक रूपमा 21 जनाले चाहिँ दर्ता गर्न पाउने रहेछ।
हजुर हजुर,
अनि हामी चाहिँ 28 जना भएर अहिले चाहिँ केन्द्रीय संस्थापक सदस्य भएर हामीले पार्टी दर्ता गरेको छ। अब यसलाई चाहिँ हामी फेरि बिस्तारै बैठक बसेर चाहिँ हामी फेरि बिस्तारै थप्दै थप्दै लगेर हामी चाहिँ जस 100देखि 200को हाराहारीमा हामी केन्द्रीय सदस्य बनाउँछौँ।
केन्द्रीय सदस्य बनाउनुहुन्छ।
हजुर,
अब अहिले भनेपछि सदस्यता वितरणको लागि अहिले धमाधम भइराखेको छ कार्य।
हाम्रो सबै प्रोसेसहरू भइरहेछ। त्यसमा चाहिँ हामीले अब हामी भर्खरै अब निर्वाचन आयोगबाट हामीलाई आधिकारिक प्राप्त भयो, अप्राप्त भयो। त्यसपछि हामी चाहिँ अब त्यो छपाईको कामहरू जुन होइन, अब लेटर प्याडदेखि लिएर सारा हाम्रो सदस्यताको जुन कार्डहरू पनि छपाउनु पर्ने सबै कुराहरू हाम्रो अहिले प्रोसेसमा छ।
हजुर।
हामी छिट्टै नै अनि हामी चाहिँ त्यो भइसकेपछि हामी चाहिँ सङ्गठन विस्तारको लागि देश दौडाको रूपमा रहनेछौँ भनौँ न।
भनेपछि अब अहिले भनेपछि यहाँहरू त अब पार्टी विस्तारको लागि, सङ्गठनको लागि र अब चुनाव पनि नजिकै आइराखेको छ, 3-4 महिना मात्रै बाँकी छ, 4 महिना मात्रै बाँकी छ, त्यसको लागि व्यस्त रहनु छ सबैदेखि होइन?
हजुर हजुर हजुर, व्यस्त नै हामी अहिले व्यस्त नै छौँ, किनभने हामीले चाहिँ धेरै गृह कार्यहरू पनि गर्नु छ, धेरै कामहरू गर्नु बाँकी छ। किन हाम्रो नयाँ पार्टी हो नि त होइन, नयाँ पार्टी हुँदाखेरि हामीले धेरै काम गर्नु छ र अहिले चाहिँ जस हामी बिजी बिजी नै छौँ भनौँ न।
हजुर। अब यहाँ त यहाँ काठमाडौँदेखि नै अब मतदाता यहाँ काठमाडौँमै छ हजुर होइन?
हजुर हजुर, यहीँ स्थान।
काठमाडौँमै छ।
हजुर,
यो काठमाडौँको यो माहौल चाहिँ के छ श्रम संस्कृति पार्टीलाई हेर्दाखेरि?
यस्तो छ।
अब यहाँको जुन हजुरले वरिपरि हेर्दै गर्दाखेरि काठमाडौँ अल काठमाडौँ हेर्दाखेरि र काठमाडौँ भ्याली हेर्दाखेरि श्रमदातामा श्रमदानको कुरो गर्दाखेरि र श्रमदानमा जाँदाखेरि त त्यहाँनिर धेरै ठुलो माहौल आइराखेको अवस्था छ, देखिरहन्छ होइन?
हजुर हजुर,
र श्रमदानमा हेर्दाखेरि र यता पार्टीमा आस्था राख्ने व्यक्तिहरूको को दुई पक्षबाट छुटाउँदाखेरि चाहिँ अहिले पार्टी पक्षको चाहिँ कस्तो छ मान्छेहरूको आस्था र उहाँहरूको आशा भरोसा?
यस्तो छ, यस्तो छ। हामीले सुरुमा चाहिँ तपाईँको लुबुमा होइन, लुबुमा चाहिँ हामीले श्रमदान काठमाडौँ उपत्यकामा गर्दै गर्दाखेरि हामीलाई चाहिँ धेरै अलिक कमै हुनुहुन्थ्यो, श्रमदाता कम आउनुहुन्थ्यो। त्यतिखेर प्रचार प्रसार थिएन होइन, बुझ्नुभएको थिएन सबैले, अरू ठुलो त बुझ्नुभएको थिएन श्रमदान भनेको के हो होइन भन्ने कुरा बुझ्नुभएको थिएन। अनि त्यहाँ गर्दै जाँदाखेरि एकजना त्यहाँको स्थानीय मान्छेहरूले पनि हामीलाई भन्नुहुन्थ्यो, यो चाहिँ छे यिनीहरूले के गरेको होला, यसरी चाहिँ तपाईँले भने जस्तो अघि नै भने जस्तो ढुङ्गा बोकेर माटो खनेर यो देशमा अहिलेको चाहिँ दुनियाँ चाहिँ अब यो टेक्नोलोजीको युगमा यसले चाहिँ के होला त भनेर हामीलाई चाहिँ त्यसरी पनि प्रश्न गर्नुहुन्थ्यो होइन। त्यो गर्दै गर्दा त्यतिखेर हामी थोरै थियौँ, त्यतिखेर तपाईँको 40-50 जनाले हामी गर्थ्यौँ भने अहिले चाहिँ यहाँ काठमाडौँकै जनताले पनि बुझ्दै जानुभयो क्या।
हजुर
यो कुरा के छ भने बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, किनभने तपाईँको राम्रो कुरा मान्छेले छिटो ढिलो बुझ्छ क्या होइन, ढिलो बुझ्छ।
ढिलो हुन्छ, राइट। हजुर।
यसको परिणाम अलि ढिलै पनि आउँछ र ढिलै बुझ्नुहुन्छ र धेरै बुझिसक्नुभएको छ। त्यतिखेर त्यसो भन्नु त अब अहिले चाहिँ तपाईँको त्यहाँदेखि त्यस पछाडि हामीले तुरुन्त गोकर्ण गऱ्यौँ होइन, गोकर्ण गरेपछि टोखा गऱ्यौँ, टोखा गरेपछि अहिले किर्तिपुरमा त तपाईँको महिनौ दिन एक महिना जति लगभग आज 27-28 दिन कति हुँदैछ, हामी रेगुलर गरिरहेको छौँ होइन।
भइसक्यो। हजुर।
अब यसरी गर्दै जाँदा अहिले चाहिँ यहाँको जनताले, धेरै जनताले बुझेर के गर्नुहुन्छ हो है यो देशमा चाहिँ, किनभने एउटा गाउँ यो त सिटी मात्रै छैन नि त यो देशमा त, यो देशमा त तपाईँको धेरै गाउँहरू छ, तपाईँ दुर्गम ठाउँहरू छ जहाँ चाहिँ तपाईँको अहिले त्यहाँनिर बिजुली बत्ती पनि एउटा संसारको माध्यम नपुगेको ठाउँहरू धेरै छ क्या।
छैन, राइट। हजुर।
हो त्यस्तो दूर दराज पनि त्यस्तो छ नि त, अहिले पनि छ नि त। त्यहाँको जनताहरूले पनि अहिले सबै बुझ्नुभएको छ। अनि यहाँ मात्रै रहेछ यो चाहिँ ठिक रहेछ है, यो चाहिँ यसले चाहिँ विकास हुने रहेछ है, यसो गर्दा चाहिँ किनभने यो सुरुको फेस हो, यसले चाहिँ तल्लो स्तर गर्दै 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 जाँदा माथि चाहिँ धेरै चाहिँ विकास हुँदो रहेछ भन्ने कुरो यहाँले बुझिसक्नु भएको छ क्या, यहाँको जनताले भनिसक्नु भएको छ, किनभने उहाँको जनताले मनन गरिसक्नु भएको छ। किनभने श्रमले पछि परेका देशहरू, पछि पसेका सहरहरू, पछि परेका कुनै पनि राष्ट्रहरू कुनै पनि छैन क्या, श्रम गरेका देशहरू सबै अहिले उँभो लागेका छन् भन्ने कुरो बुझिसक्नु भएको छ उहाँले।
छैन, होला।
उहाँले समर्थनै जनाउनुहुन्छ अहिले चाहिँ।
अब चाइनाको कुरो गर्ने भने ऊ त अब विकासको लागि यति फड्को मारेको छ, यति फड्को मारेको छ होइन?
हजुर हजुर हजुर
त्यस्तो ठाउँमा त त्यहाँका राष्ट्रपति सी जिनपिङले पुरै बेल्चा बोकेर श्रम गरिराखेको, बेल्चा बोकेर श्रमको कुरो, उहाँको श्रम त छुट्टै छ, अघि भनिहाल्यो श्रम भनेको अफिसमा बसेर गर्ने श्रम, डक्टरले गर्ने श्रम, इन्जिनियरले गर्ने श्रम, विभिन्न व्यक्तिले गर्ने श्रम छुट्टै छ।
हजुर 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 फरक हो
उहाँ त श्रम गर्नको लागि फिल्डमै उत्रेर बेल्चा हानेर उहाँले श्रम गरिराखेको हामीले देखिराखेका छौँ भनेदेखि होइन।
गरिरहेको छ, देखिरहेको छौँ। हो
अब अहिले नेपालमा श्रम गर्दै गर्दाखेरि हिजो हर्क साम्पाङले मात्रै श्रम गर्दै गर्दाखेरि उहाँलाई भन्नुभएको थियो ढुङ्गे मेयर, जङ्गली मेयर, यो त्यो ढुङ्गा बोकेर देश बन्छ, यो बन्छ भन्दै गर्लान् भन्दै भनेर आउनुभएको थियो होइन। अब अहिले त्यसलाई सबैलाई स्वीकारेर उहाँलाई अहिले श्रम पिता भन्ने धेरै व्यक्ति हुन्छन्। हिजो धेरै उहाँलाई विरोध गर्ने, घोर विरोध गर्ने पार्टीका शीर्ष नेताहरू पनि अहिले उहाँको बयान गरिराख्नु भएको छ।
हजुर
अब तपाईँ यहाँ काठमाडौँ बासिन्दाहरू हुनुहुन्छ, काठमाडौँमै बसेर काठमाडौँमै घर भएर आनन्द बसेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँ पनि शनिबारको दिन श्रम गर्न बिहान गएर बेलुका धुस्रो र मुस्रो भएर फर्किँदाखेरि हामीले श्रमदानमा तपाईँको भिडियो क्यामेराले धेरै पनि खिचेको छौँ, धुस्रो र मुस्रो भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
बेलुका फर्किँदाखेरि तपाईँलाई पनि मान्छेले केही त भन्नुहुन्न?
भन्नुहुन्छ उहाँहरूले।
अहिले पनि केहीजनाले भन्नुहुन्छ, धेरै चाहिँ भन्नुहुन्न, ठिकै चाहिँ सही छ है, ठिक छ है।
हजुर
हामी पनि समय मिल्दाखेरि यो कस्तो भइदियो भने काठमाडौँ त एउटा व्यस्त सहर भइदियो नि त होइन। यहाँ चाहिँ किनभने आफ्नो चाहिँ अलिकति हप्तामा कम्तीमा 5-6 दिन चाहिँ काम गर्न गरिकन चाहिँ रोजीरोटी पनि चल्दैन होइन, त्यस्तो पनि किन व्यस्त सहर भएको त्यस्तो हो।
हजुर, राइट, चल्दैन।
अब गाउँमा चाहिँ कस्तो हुन्छ भने अलिकति फुर्सदिलो हुन्छ क्या। अब हिउँद मौसममा चाहिँ अहिलेको मौसममा चाहिँ अलिक फुर्सदिलो हुन्छ, त्यहाँनिर चाहिँ धेरैजना जम्मा हुन्छ।
हजुर,
यहाँ भएर पनि उहाँले के भन्नुहुन्छ भने हामीसँग त फुर्सद पनि छैन, हामी पनि समर्थन चाहिँ हो, हामी समर्थन गर्छौँ, तर यसरी गएर गर्नलाई चाहिँ हामी चाहिँ अलिक फुर्सद छैन भनेर उहाँले भन्नुहुन्छ होइन।
हजुर
अब जहाँसम्म कुरा रह्यो तपाईँको होइन, हर्क साम्पाङलाई ढुङ्गे मेयर भन्ने होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ यसले चाहिँ विकास गर्दैन, जसले तपाईँ सी जिनपिङको उदाहरण दिनुभयो होइन, त्यो चाहिँ कस्तो भने हाम्रो नेपालमा चाहिँ कस्तो भइदियो, नेपालको नेताहरू भनौँ न, उहाँले चाहिँ तपाईँको अहिले कुनै पनि उनीहरूले चाहिँ एउटा कार्यक्रम कुनै उद्घाटन गर्यो भने एउटा ठुलो भवनै अथवा तपाईँको कुनै एउटा उद्घाटन गर्नपट्टि जानु पर्यो, अफिस उद्घाटन गर्न जानु पर्यो भनेदेखि त्यहाँ जाने सुरुको दिन चाहिँ उहाँले यसो बेल्चा समाएर चाहिँ फोटो खिचिदिने क्या, क्यामेराको अगाडि आइदिने होइन।
हजुर, खोडो दिने,
अनि त्यो सुरुको दिन बेल्चा खिचेर क्यामेराको अगाडि आइदियो, उद्घाटन गरिदियो, सकियो। त्यो उद्घाटन गरिसकेपछि त्यो बनो बनेन गरो गरो बिचमा पनि गरेर गर्न सकिन्छ नि त होइन, बिचमा गरेर कहिले कहिले श्रमदान गर्न सकिन्छ, तर गर्ने चलन यो प्रविधि छैन।
सक्यो,
तर हामीले हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ के भन्छ भने ठिक छ, देशमा 6 दिन तपाईँले आफ्नो नाममा काम, आफ्नो लागि काम गर्नुहोस्, एक दिन चाहिँ गएर काहीँ न काहीँ तपाईँ श्रमदान गरिदिन्छ देशको लागि भनेर भन्नुभएको छ क्या।
काम गर्नुहोस् देशको लागि।
तर उहाँले भनेको यही चलाउने, यही मान्यता, यसलाई आधार मान्ने हो भने, यही अनुसार गर्ने हो भने हामीले चाहिँ ल हप्तामा एक दिन, आज चाहिँ 3 करोड जनसङ्ख्या छ, त्यसमा केही नभए वृद्धहरूलाई हटाइदिउँ, वृद्धहरूमा काम गर्न सक्नुहुन्न, नाबालक उहाँहरू जान सक्नुहुन्न, गर्दा पनि त तपाईँको 1 करोड 50 लाख त यहाँको जनसङ्ख्या छ नि त, काम गर्न सक्ने योग्य होइन, एउटा पाखुरा भएको जनसङ्ख्या त त्यति छ नि त।
हजुर, छ,
त्यो जनताले गएर एकैचोटि हप्तामा एक दिन चाहिँ तपाईँको एउटा चाहिँ सबैले आफ्नो बेल्चा, कुटो, कोदालो, हँसिया, खुर्पा लिएर चाहिँ श्रमदान गर्यो भनेदेखि यो देशको विकास कति हुन्छ तपाईँ मूल्याङ्कन गर्नुहोस् त होइन।
हजुर,
तपाईँको आजै हेर्नुहोस् न, धरानमा बनेको पार्कहरूले होइन, एउटा संसदीय पार्कले अस्ति चाहिँ तपाईँको अस्ति नै तिहारको दिन मात्रै मैले एउटा न्युज देखेको थिएँ, भाइटिकाको दिनमा त्यहाँनिर 1,90,000 त त्यहाँबाट एक दिनमा कलेक्सन भयो अरे है।
पार्कहरू, हजुर, एक दिनमा कलेक्सन भयो अनि
त्यस्ता पार्कहरू हामी चाहिँ यो देशैभरि 77 दिनमा 77 पार्क बनाइदिउँ त होइन, सिटी कतिवटा छ त सिटीमा एउटा बनाइदिउँ त कति कति हुन्छ।
भनिदिनु त,
अहिले हामीले तपाईँको भोलि बन्नु नबन्नु किनभने त राज्यको कुरा हो होइन, सरकारको कुरा हो।
हो,
सरकारले जहाँसम्म भनेको छ हाम्रो महावीर पुनले शिक्षा मन्त्रीज्यूले भनेअनुसार चाहिँ त्यहाँ पार्क बनाउँछु भन्नुभएको छ, उहाँले लागि पनि पर्नुभएको छ होइन, त्यहाँ लागि पर्नु, उहाँले पार्क बनाइदियो भने तपाईँको मिनिमम कम्तीमा 1 करोड त त्यसले पार्कले असुल गर्छ।
हजुर, पर्व छ, हजुर, असुल गर्छ। अनि
त्यो 1 करोड आम्दानी भनेको राज्यको कति आम्दानी हो तपाईँ सुन्नुहोस्, दिनको 1 करोड भनेको कति हो होइन, महिनामा कति हुन्छ, वर्षमा कति हुन्छ, अनि तपाईँको कति कसरी, अनि त्यही पैसालाई अन्त हामीले गऱ्यौँ भने दूरदराजको ठाउँमा विकास गऱ्यौँ भने यो देशको विकास हुँदैन।
अनि हजुर,
तर यहाँ चाहिँ के छ भने तपाईँको देखासेखी गर्ने होइन मात्रै, अनि तपाईँको सुरुमा चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ, चुनाव अगाडि चाहिँ भन्ने यो सबैको घोषणापत्र राम्रो छ अहिले, यो गर्छौँ त्यो गर्छौँ भन्ने, तर उनीहरू कारण चाहिँ नगर्दिने प्रवृत्तिले गर्दा आज देश पछि परेको, देश गरिब भएको, देशमा चाहिँ भ्रष्टाचार बढेको होइन।
हजुर,
आज तपाईँको भ्रष्टाचारीको कारणले गर्दाखेरि, भ्रष्टाचारको कारणले गर्दा देश कहाँ पुगिसक्यो, दलदलमा, कुन दलदलमा पुगिसक्यो तपाईँ हेर्नुहोस् त। आज तपाईँको विश्वमा हिजो मात्रै मैले एउटा न्युजबाट हेरेको थिएँ, हजुरले पनि हेर्नु होला, 61वटा मुलुकहरूमा नेपाल यस्तो देश अरे कि तपाईँको प्रकृतिसँग नजिक रहेको, प्रकृतिका हरेक कुराहरू भएको देश भनेर चाहिँ त्यहाँ प्रथम देश भनेर चाहिँ घोषणा गरेको छ हिजो अस्ति होइन।
हजुर, गरेको छ
भनेपछि हाम्रो यत्रो कुराहरू हुँदाहुँदै हामी यसलाई किन सदुपयोग गर्न सकेनौँ त भन्दा यो त एउटा केही न केही त तपाईँको राजनीतिक कारण पनि होला होइन, एउटा सरकारको स्वार्थ पनि होला, सरकारको कारण केही न केही त होला नि त।
होला।
भने यसलाई विकास गर्दै जाउँ भनेर चाहिँ यसलाई विकास गरौँ, यो देशमा आफ्नै देशमा भएका संरचनाहरूलाई सदुपयोग गरौँ, यो देशको विकास गरौँ भनेर चाहिँ हाम्रो चाहिँ एउटा श्रम संस्कृति पार्टीले चाहिँ एउटा अहिले चाहिँ त्यो गरौँ भनेर चाहिँ जन्मिएको पार्टी हो क्या।
अब यो भन्दै गर्दाखेरि यहाँले हर्क साम्पाङलाई चाहिँ व्यक्तिगत रूपमा चिन्नु पर्दाखेरि कसरी चिन्नुहुन्छ? किनकि अब यहाँले धेरै लामो समयदेखि उहाँकै गरेको कामलाई होइन मान्यता दिँदै, कामलाई प्रोत्साहन दिँदै गइराख्नु भएको छ, सघाइराख्नु भएको छ।
हजुर हजुर हजुर
अब उहाँकै पार्टीमा अहिले जुन उहाँकै भन्दाखेरि सबैको पार्टीमा होइन, उहाँले भन्नु हाम्रो होइन सबैको पार्टी हो, मेरो होइन हाम्रो भन्नु पऱ्यो भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
र अब श्रम संस्कृति पार्टी जुन अब हर्क साम्पाङ उहाँ अब अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टीमा तपाईँ अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ व्यक्तिगत रूपमा चिन्दाखेरि?
हजुर हजुर हजुर। यस्तो छ, मैले देखेको, मैले भोगेको, बुझेको कुरामा चाहिँ कस्तो छ भन्छ भने अरू नेताहरू यहाँका चाहिँ प्रधानमन्त्री राष्ट्रपति नेताहरूलाई चाहिँ उनीहरूको घरमा गएर मात्रै चिनिन्छ क्या, उनीहरूसँग भेटेर मात्रै बोलेर मात्रै चिनिन्छ होइन, त्यस्तो भएको छ नि त। त्यसो छ। हाम्रो हर्क साम्पाङलाई चाहिँ धरानमा होइन, उताबाट माथिबाट भेडारबाट झर्ने बित्तिकै तलबाट तराराबाट उँभो लाग्ने बित्तिकै हर्क साम्पाङ कस्तो रहेछ भने त्यो विकासले चाहिँ हर्क साम्पाङलाई चिनाइसकेको छ क्या।
विकासले,
विकासले चिनाइ, उहाँसँग भेट्नु पर्दैन, उहाँसँग संवाद गर्नु पर्दैन, उहाँलाई चाहिँ नि भेडारबाट उँधो झर्ने बित्तिकै, भेडारबाट त धरान देखिन्छ नि त मोटामोटी, माथिबाट हेर्ने बित्तिकै र तराराको जङ्गलबाट अलिकति जङ्गल कट्ने बित्तिकै धरानको विकास हेर्ने बित्तिकै हर्क साम्पाङ चाहिँ यो धरानको हो है भनेर जान्ने मान्छेले चाहिँ हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने कुरो बुझिसक्नु भएको छ होइन, उहाँको लागि भन्नु पर्दैन।
हजुर हजुर,
तर मैले व्यक्तिगत रूपमा भन्नुपर्दा हर्क साम्पाङको बारेमा भन्नुपर्दा चाहिँ उहाँ एक इमान्दार मान्छे हो होइन, उहाँले कहिले पनि जनतालाई धोका दिनुहुन्न होइन, उहाँ चाहिँ एउटा इमान्दारी, जनतालाई धोका नदिने, निडर होइन, यो देशको एकमात्र देशभक्त व्यक्ति चाहिँ हर्क साम्पाङ हो, म यति भन्छु।
देशभक्त सबै भनिराख्नु भएको थियो। अब अहिले देशभक्त कुरो गर्ने हो भनेदेखि, राष्ट्रवादको कुरो गर्ने भनेदेखि हिजो एमालेका पार्टीहरू भए, जस्तै माओवादी, काङ्ग्रेस, विभिन्न पार्टीहरू छ, उहाँका अध्यक्षज्यूहरू भन्नुहुन्छ म देशभक्त हो, राष्ट्रवादी हो, यो जस्तो पार्टी कुनै छैन, यो जस्तो देशभक्त कुनै छैन, म जस्तो देशभक्त कुनै छैन, मेरो अध्यक्ष जस्तो देशभक्त कुनै छैन, राष्ट्रवाद कुनै छैन भन्ने त सबै पार्टीका सदस्य, पार्टीमा लाग्ने आस्था राख्ने व्यक्तिहरूले त सबैले भनिराखेका हुन्छन् नि।
यस्तो भन्नु र होइन, भन्नु र गर्नुमा होइन, यस्तो छ, भन्नु र गर्नुमा फरक हुन्छ होइन।
यो त पुरानै शब्द भएन र हजुर।
हिजो चाहिँ नि अहिलेसम्म कुन चाहिँ तपाईँको नेपालमा भएका मन्त्रीहरूले अथवा कुन चाहिँ नेताहरूले तपाईँलाई भनेका छन् कि यो देश यो विदेशीको इसारामा चलेको छ भनेर कसैले अहिलेसम्म भन्न सकेको छ? भन्नुभएको होला उहाँले रिसको आवेगमा केही भन्नुभयो होला, तर हर्क साम्पाङ त हिजो चाहिँ जेनजीहरूको आन्दोलनबाट चाहिँ देशमा चाहिँ आन्तरिक सरकार गठन हुँदै गर्दा यहाँ काठमाडौँ आउँदाखेरि त्यतिखेर उहाँले छत्ताछुल्लो बनाइदिनु भयो त। उहाँलाई भनेकै हो त, त मन्त्री खान्छस् भने, गृहमन्त्री खान्छस् भने इन्डियाको के अरे इन्डियन एम्बेसीमा गएर चाहिँ भेटेर आइज, उहाँहरू चाहिँ लेटर लिएर आइज, उहाँको चाहिँ स्वीकृति लिएर आइज भनेर भन्नु भनेर चाहिँ उहाँले जानुभएको थियो नि त। उहाँलाई भन्नु के जरुरी थियो त? उहाँ आफ्नो मात्रै व्यक्तिगत स्वार्थ पुरा गर्नुमा चाहिँ हिजोका अरू नेताहरू जस्तो त्यहाँ गएर मजाले उहाँलाई भेट्नुहुन्थ्यो, के फरक पर्थ्यो? उहाँलाई भेट्नुहुन्थ्यो होला, मन्त्री पद लिएर आउनु पड्काउनु त उहाँ त्यहाँ बन्नुहुन्थ्यो त। तर उहाँ म बन्न आफू मात्रै बन्नलाई होइन, उहाँले यो देश बनाउनलाई चाहिँ उहाँले एउटा राष्ट्रभक्त देशभक्त भएर चाहिँ देश बनाउँछु भनेर चाहिँ गर्नाले उहाँले आफ्नो त्यस्तो मन्त्री पदहरू उहाँले दिएको मन्त्री पदहरू पनि त्यहाँ जानुभन्दा म खान्न भनेर हिँड्नुभएको मान्छे होइन। अनि उहाँ देशभक्त हुनु भएन। तपाईँको आज पनि लिपुवाधुरा हो, उहाँ सत्तामा हुनुहुन्न, उहाँ सरकारमा हुनुहुन्न, उहाँको त्यो पावर पोइन्टमा उहाँ पुग्नु भएको छैन, नेतृत्वमा पुग्नु भएको छैन।
छैन,
यो चाहिँ हाम्रो लिपुवाधुरा चाहिँ तपाईँको लिपुलेक कालापानी चाहिँ आज इन्डियाले मेरो हो भनेर कुरा उठाइराख्दाखेरि होइन, त्यहाँलाई चाहिँ उनले हालिमाली गरिराख्दाखेरि उहाँले तपाईँको चाहिँ कुनै सरकार प्रमुखले त्यहाँ गएर केही भन्न सकेको छ, बोल्न सकेको छ? छैन नि। उहाँले कुरा त आवाज त उठाउनु भएको छ नि, उहाँले अहिले उठाउनु भनेको त आवाज न हो, आवाज त उठाउनु भएको छ नि। भोलि हाम्रै श्रम संस्कृति पार्टीको चाहिँ सरकार बन्यो भने, हामी सरकार बनाउन सक्यौँ भने भोलि हामी त्यसको बारेमा त हामी पहिलो मुद्दा त हामी उठाउँछौँ नि त, त्यो हामी गरेर देखाउँछौँ नि त होइन। हिजो एमसिसी जस्तो राष्ट्रघाती होइन सम्झौता हुँदाखेरि उहाँले विरोध गर्नुभएको होइन, उहाँले धरानबाट विरोध गर्नुभएको होइन, धरानमा बसी बसी विरोध गर्नुभएको होइन। तर त्यतिखेर कसै यहाँ त धेरै नेता भनाउँदा त समर्थन गरेको हो नि भने यस्ता यस्ता कुरामा आवाज उठाउने मान्छे चाहिँ के उहाँ राष्ट्रभक्त हुनु भएन र? उहाँले छर्लङ्ग छैन र होइन? त्योभन्दा पनि एउटा विकास गरेर होइन, गर्छु कल्पना गरेर होइन नि त, उहाँले स्वयं गरेर धरानलाई बनाएर म यो नेपाल अधिराज्य बनाउँछु है, धरानलाई पुग्यो, म धरान जस्ता सिटी धेरै सिटी म बनाउँछु भनेर म नेपाल अधिराज्य नै बनाउँछु भनेर निस्किनु के उहाँको देशभक्त होइन र?
बनाएर
होइन, त्योभन्दा ठुलो देशभक्त के हुनसक्छ होइन? विदेशी इसारामा विदेशीको ऋण नलिउँ, यहीँबाट श्रमदान गरेर हाम्रो गरिब देशलाई चाहिँ माथि उकासौँ भन्नु त्यो राष्ट्र देशभक्त भएन र? भने यो यसरी चाहिँ कुन चाहिँ नेताले अहिलेसम्म भनेको छ भन्नुहोस् त? यहाँ त तपाईँको विदेशीले दिन्छु मात्रै भन्नुपर्छ कि नेताहरूले म यति तँलाई सहयोग दिन्छु, यति तँलाई म डोनेसन दिन्छु भन्नुहोस् त, भोलि यहाँ त लाइन लाइन लाग्छ अरू नेताहरूको। तर हर्क साम्पाङले त्यसो गर्नुभएको छ। उहाँले त विदेशीले दिएको होइन ऋणले खानेपानी बनाउँछु धरानमा भन्दाखेरि पनि उहाँले मलाई चाहिँदैन त्यो विदेशी ऋण लिएर म नबनाउने, सकिन्छ आफ्नो देशबाट बनाउने, सकिँदैन भने बरु भोलि जहिले हुन्छ श्रमदान गरेर हामी बनाउने भनेर उहाँले भनेर निस्किनु भएको छ त।
बनाउने
त्यही पैसा लिएर पनि त उहाँ चाहिँ त्यसमा कमिसन आउँथ्यो होला, भागभन्डा हुन्थ्यो होला होइन, धेरै कुरा हुन्थ्यो, गर्न सक्नुहुन्थ्यो, किन गर्नु सक्नु भएन?
आउँथ्यो होला,
त्योभन्दा ठुलो देशभक्त के हुन्छ मलाई भन्नु त?
त्योभन्दा त छैन।
त्योभन्दा ठुलो के हुन्छ देशभक्त यो देशमा होइन? त्यति आफ्नो लागि त्यति त्याग गर्ने मान्छे भनेको होइन, श्रम गर्ने, आज श्रम गर्ने भनेको त एउटा वास्तवमा त एउटा अलि तल्लो स्तरकै गनिन्छ नि त आज होइन। तपाईँको खन्नु भनेको, माटोसँग जुझ्नु भनेको, ढलमा छिर्नु भनेको त्यो होइन।
राइट राइट, छैन भनेको
उहाँले भनिराख्नु भएको छ त, म मेयरबाट पनि ढलमा छिरेँ, ढुङ्गा बोकेँ, माटो बोकेँ, तर यो देशलाई बोक्नु त्यो आवश्यकता छ भनेर म गरेँ भने उहाँले बारम्बार भन्नुहुन्छ, त्यो देशभक्त भएन भने यो देशमा चाहिँ देशभक्त भने चाहिँ कस्तो त? के भ्रष्टाचार गर्नु यो देशको देशभक्त हो? भ्रष्टाचार गरेर चाहिँ आफ्नो जनता यो देशको पैसाको राष्ट्रको पैसा चाहिँ ढुकुटी चाहिँ खर्च गरेर भ्रष्टाचार गरेर आफ्नो परिवार पाल्नु, परिवारको लागि चाहिँ दसौँ पुस्तासम्म पुग्ने सम्पत्ति कमाउनु, त्यो चाहिँ देशभक्त हो?
त्यो त।
यही फरक छ।
अब यो जाति पार्टी भन्छ, जस्तै अब पार्टीको कुरो गर्दाखेरि यो जातिवादी पार्टी भयो भन्ने चाहिँ धेरै हल्ला छ, धेरैले भनिराख्नु भएको छ कि जहीँ कुरो गर्दाखेरि पनि, हरेक ठाउँमा कुरो गर्दाखेरि पनि यो हर्क साम्पाङको पार्टी यो जातिवादी पार्टी हो, यो एउटा क्षेत्र लेभलको अरे क्षेत्रीय लेभलको पार्टी हुन्छ, राष्ट्रिय पार्टी हुन सक्दैन भन्ने कुरोहरू यस्तो धेरै आउँछ कि यसलाई चाहिँ कसरी हेर्नुहोस् यो जातिवादी पार्टी भन्ने कुरा?
हजुर, यो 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 यस्तो छ, यो जातिवादीको कुरामा त हरेक मिडियाले भन्ने होइन, हरेक मिडियाले चाहिँ सोध्ने प्रश्न नै एउटा यही बनिसकेको छ अहिले होइन।
हजुर हजुर
यो जातिवादी कस्तो छ भन्नुहुन्छ भने हामी नयाँ छौँ, नयाँ फेजमा पनि हामीले चाहिँ त्यहाँ जातिवादी भन्ने कुनै कुराहरू त्यहाँ जोडिएको छैन, किनभने त्यहाँ धेरै होइन आर्य खस समुदायको मान्छेहरू पनि हुनुहुन्छ होइन। होला उहाँ चाहिँ तपाईँको अहिले जनजातिबाट चाहिँ उहाँ धेरै हुनुहुन्छ होला, तर केही मात्रा उहाँहरू पनि हुनुहुन्छ होइन। यो जातिवादीले कस्तो भन्छ भने म पनि त बाबा मलाई हेर्नुहोस् न, म पनि त एउटा खस आर्य जातिको मान्छे होइन र, होइन, म आफै त्यहाँ गएर जोडिएको छु।
हजुर हजुर
यस्तै अरू दुई चारजना पाँचजना अरू हुनुहुन्छ, अरू आउँदै हुनुहुन्छ। सुरुमै त तपाईँको जन्मिँदैखेरि त सबै चाहिँ तपाईँको सबै चाहिँ एउटा खस आर्य जातिको मान्छे मात्रै त कुन चाहिँ पार्टीमा छ र? तपाईँको त्यो हामी भोलि जोड्दै लान्छौँ यो पार्टीमा, होइन, सबैजना आउँदै हुनुहुन्छ। र मैले यो प्रश्न अरूलाई पनि गर्न के गर्न चाहेँ भन्नुहुन्छ भने आजभन्दा अगाडि खुलेका पुराना दलहरूमा चाहिँ तपाईँको हेर्नुहोस् न, काङ्ग्रेसमा चाहिँ के त्यो जातिवादी भएन, त्यो बाहुनवादी पार्टी हो त हामीले भन्नु मिल्दैन, हामीले कुरा उठाएका छौँ कहिले, होइन? त्यहाँ चाहिँ छेत्री र बाहुनभन्दा अरू चाहिँ कुन छ त मलाई देखाइदिनुहोस् त, त्यहाँ ठुल्ठुलो उसमा बस्ने मान्छेहरू को छ त त्यहाँ, होइन? त्यो चाहिँ के छेत्री बाहुन र खस र आर्य जातिको त्यो जाति पार्टी भयो त? त्यसलाई हामीले आरोप लगाउनु, हामी त्यसरी आरोप लगाएका छैनौँ हामीले कसैलाई, होइन? हामी कसैलाई पनि आरोप लगाउँदैनौँ, सबै मिलेर जाउँ भन्ने पक्ष। तपाईँको एमालेमा हेर्नुहोस्, होइन, तपाईँको अरू जुन कम्युनिस्टमा सबै होल कम्युनिस्टमा हेर्नुहोस्, होइन, माओवादीमा हेर्नुहोस्, होइन, राप्रपामा हेर्नुहोस्, त्यहाँ चाहिँ जातिवादी छैन, होइन? त्यो हामीले भन्नु मिल्यो त त्यो खस आर्य जातिले कब्जा गरेको पार्टी हो, त्यो चाहिँ त्यहाँ छैन भन्ने कुरा हामीले भन्नु मिल्यो र, होइन? यसरी चाहिँ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँ हेरिदिनुहोस्, बुझिदिनुहोस् पहिला, होइन, पार्टीमा के के छ, कति बसेको छ, कुन कुन जाति बसेको छ, होइन, त्यो हेरिदिनुहोस्, अनि मात्रै त्यो कुराहरू बाहिर ल्याउनुहोस् क्या। यसरी खुट्टा तान्ने प्रवृत्ति चाहिँ नगर्नुहोस्। तपाईँको यसरी चाहिँ झुटो आशा जनताले त बुझेको छ नि त, होइन? उहाँहरूले एक दुईजना पार्टीको नेताहरूले बुझेको छैन होला, उहाँले चाहिँ भन्नुभयो खुट्टा तान्नु पर्ने भन्नुभयो, तर साधारण जनताले सबैले बुझिसक्नु भएको छ क्या।
हजुर
अब यो देशको भूगोल अनुसारको, यो देशको चाहिँ हरेक क्षेत्र अनुसारको एउटा सुहाउँदो पार्टी भने चाहिँ राष्ट्र के अरे हाम्रो चाहिँ श्रम संस्कृति पार्टी भनेर त सबै जनताले बुझिसक्नु भएको छ क्या। यो चाहिँ एउटा उहाँहरूले चाहिँ पार्टीले चाहिँ अब हाम्रो चाहिँ यो प्रगति देखेर अहिले जुन माहौल छ नि देख्नुभयो नि तपाईँको, होइन, धरानको माहौल देख्नुभयो, लेटाङको, इलामको, होइन, अब तुरुन्तै हाम्रो चाहिँ सोलुमा हुँदैछ यस्ता कार्यक्रम यो सबै देख्दै गर्दा उहाँहरू चाहिँ एउटा के भने अब यो पार्टीले चाहिँ माथि गइसक्यो है, यसलाई चाहिँ हामीले रोक्न चाहिँ अब नसक्ने स्थिति भयो भने खुट्टा तान्ने एउटा प्रविधि मात्रै हो, त्यो भ्रमको खेती मात्रै गर्नुभएको क्या उहाँ, एकदम भ्रमको खेती।
सोलो भरमको खेती मात्रै उसो भए।
यसलाई चाहिँ यो जातीयताको ट्याग लगाइदियो भने अब अरू केमा लगाउने त? भ्रष्टाचार गरेको छैन, बलात्कार गरेको छैन, चोरेको छैन, देश बेचेको छैन, होइन, अब के चाहिँ गर्ने त? होइन, विकास गरेर त धरानलाई हराभरा बनाइदिएको छ, अब विकास गरेन काम गरेन भन्नु पनि सकिँदैन। अब यसरी जन्मेको पार्टीलाई के चाहिँ भन्ने भन्दा त अहिले अलिकति सजिलो देखिएको चाहिँ के छ भने अलि धेर जनजातिको त्यहाँ जनताहरू हुनुहुन्छ, अनि अलिक थोर चाहिँ खसाएर जति भएको होला, ल यसलाई चाहिँ यही मौका हो, ठोकिदिउँ जातिवादी भनेर यो तल परिहाल्छ नि, थल परिहाल्छ नि भन्ने। तर म उहाँलाई के भन्छ, यो झुटो आश्वासन भनेको छेडी तपाईँले भ्युज पाउनु होला, होइन, छेडी तपाईँको टिकाउ होला, बिकाउ होला, तर यो टिकाउ चाहिँ कहिले पनि हुँदैन क्या। यो भविष्यसम्मको टिकाउ हुने चाहिँ यो होइन, यो भ्रमको खेती नगर्नुहोस् भन्न म चाहन्छु।
तर अब यहाँनिर अब जस्तै अब पछिल्लो समयमा धेरै जनताले आशा र भरोसा बोकेको व्यक्तिहरू, अब रवि लामिछानेको कुरो गरौँ होइन, उहाँले पनि 6 महिना पार्टी खोल्दै गर्दाखेरि त्यत्रो 21 सिट ल्याउनु भयो होइन, 20-21 सिट ल्याउनु भयो, उहाँलाई धेरै जनताले आशा गरेको। र बालेन शाहको कुरो गरौँ, कुलमान घिसिङको कुरो गरौँ होइन, अब गोपी हमालको कुरो गरौँ, उहाँको अलिकति त्यति चर्चामा नआए पनि होइन, चर्चामा त आउनुभएको छ, स्वतन्त्रबाट धेरै काम त गर्नुभएको छ र त्यति साह्रो चर्चामा आउनुभएको छैन।
गर्नुभएको छ, हजुर,
अब चर्चामा आएको भनेको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, जनताहरूको भनाइ चाहिँ धेरैको भनाइ के छ भनेदेखि कतिपय जनताहरूले पनि भनिराख्नु भएको छ, तराईवासी साथीहरूले पनि धेरैले भन्नुभएको छ बालेन र हर्क साम्पाङ चाहिँ मिल्नै पर्छ।
रवि लामिछाने, हजुर,
कतिपयले यहाँ यसो पनि भन्नुभएको छ, हाम्रै क्यामेराले खिचेको छ, उहाँहरू दुईजना मिल्नु भएन भनेदेखि हामी कसैलाई भोट पनि दिँदैनौँ र कुनै पार्टीमा पनि जाँदैनौँ, उहाँहरू दुईजना मिल्नुपर्छ। त्यति मात्रै नभएर स्वतन्त्र समाज जति पनि समाजसेवीहरू हुनुहुन्छ होइन, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको छ उहाँहरू चाहिँ मिल्नुपर्छ है, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने यी सबै मिल्नुपर्छ है, जनताले चाहेका छन् त्यो है, सबै मिल्नुहोस्, तपाईँहरू मिलेर, तपाईँ मिल्नुहोस्, तपाईँहरू मिलेर हामी तपाईँलाई माइनेट दिन्छौँ, सरकार बनाउने माइनेट दिन्छौँ, तपाईँहरू सरकार बनाउने माइनेट दिइसकेपछि तपाईँहरू गएर सरकारमा काम गर्नुहोस्, सरकार अरे देश र जनताको लागि काम गर्नुहोस्, देश बनाउनुहोस् भनेर हामी त्यो चाहिराखेका छौँ। तर उहाँहरू मिल्नुहुन्न। अब यहाँ त के भनेदेखि भाइ भाइको लडाइँमा, दाजुभाइको लडाइँमा खोइ के भन्छ नि, जस्तै अब गभर्मेन्टले भने जस्तो भइराखेको छ।
भाइ फुटे दरबार लुटे भनेको यो
अब उहाँहरू एकअर्कामा फुटाफुट गर्ने, भोट काटाकाट गर्ने, भोलि चुनावमा जाँदाखेरि अनि फाइदा लिने भनेको त्यही पुरानो दल भनिरहेको छन्।
पुरानो दलहरूले हो।
यसमा चाहिँ के सोचिराख्नु भएको छ अब यी व्यक्तिहरूसँग मिलेर जाने सन्दर्भमा अथवा अब भोलि गएर चुनावमा गएर साँठगाँठ गर्ने सन्दर्भमा यसलाई चाहिँ के हेरिराख्नु भएको छ, कसरी सोच्नु भएको छ?
यस्तो छ, यस्तो छ। यसमा कस्तो छ भन्नुहुन्छ भने हामी नयाँ शक्तिहरू होइन मिल्नुको कुनै विकल्प छैन होइन। मैले भन्नुपर्दा हामीले चाहिँ बारम्बार तपाईँले जहाँसम्म कुरा उठाउनुभयो, हामीले चाहिँ के अरे हाम्रो मेयर यहाँ काठमाडौँको मेयर चाहिँ बालनको कुरा उठाउनुभयो। बालनसँग हामी पार्टी खोल्नुभन्दा अगाडि 1 वर्ष 1.5 वर्ष अगाडिदेखि हामी उहाँसँग संवादमा थियौँ है।
होइन, उहाँलाई त बालेन शाह म यहाँ राखेँ, उहाँ बालेन शाहलाई त हर्क साम्पाङले भन्नुभएको पार्टी खोल्नु, तर तपाईँ नै बरु अध्यक्ष बन्नुहोस् भनेर पनि उहाँले भन्नुभएको यो धेरै मिडियामा पनि आएको छ।
भन्नुभएको हामीले चाहिँ यसरी मिलेर जाउँ, जनताको देशको लागि चाहिँ हित हुने कामहरू हामीले गर्नुपर्छ होइन, अहिलेको आवश्यकता पनि हामी मिलेर जाउँ भनेर चाहिँ उहाँले भन्नुभएको। उहाँले चाहिँ पटक पटक गर्दै त्यस्तै कुराहरू जाँदा उहाँले चाहिँ त्यस विषयमा चासो देखाउनु भएन होला। उहाँलाई चाहिँ दल खोलेर दलमा आबद्ध हुन मन थिएन, स्वतन्त्रै बस्न मन थियो, के थियो त्यो चाहिँ हामीले बुझ्न सकेन होइन।
हजुर
अनि उहाँले चाहिँ त्यसरी गर्दाखेरि उहाँले चाहिँ वास्ता नगर्दाखेरि होइन पार्टी खोलौँ जाउँ, किनभने स्वतन्त्र काम गर्न गाह्रो हुँदो रहेछ, दल खोलेर अहिले चाहिँ तपाईँको लोकतन्त्रमा दलले खोलेर नै अगाडि बढौँ भनेर भन्दाखेरि उहाँले गर्नु भएन होइन।
हजुर
पछिल्लो मोमेन्टमा हामीले त हिजो अस्ति खोलेको पार्टी हो नि, यो जेनजीको आन्दोलन पछाडि खोलेको पार्टी हो, एक महिना पनि भएको छैन।
एक महिना पनि भएको छैन सर्टिफिकेट भएको त।
र जेनजी आन्दोलनमा जुन कुराहरू आयो होइन, त्यतिखेर जेनजीहरूले चाहिँ एउटा समर्थन के दिएको थियो भने यो देशको विकास गर्ने होइन, यो देशमा चाहिँ अब नेतृत्व चाहिँ लिनुपर्छ है, लिने बालनलाई लिनुपर्छ, बालनलाई भनेको पनि जेनजीले हो नि त। त्यो कुरो उठाउँदै गर्दा होइन, त्यो कुरो जेनजीहरूले भन्दै गर्दा होइन, त्यतिखेर हर्क साम्पाङ हाम्रो पार्टीले अध्यक्षले पनि बालनलाई समर्थन पनि गर्नुभएको थियो नि त्यो किसिम होइन, बाहिर बसेर भए पनि।
हो
अनि उहाँले नगर्दाखेरि चाहिँ ल यदि उसले गर्न म गर्दिनँ, म चाहिँ के अरे नेतृत्व लिँदिनँ, म अहिले प्रधानमन्त्री बन्दिनँ भनेपछि अनि बालेन ल म यो देशको म नेतृत्व लिन्छु भने किन यो जेनजीसँगै खेलेर जेनजीसँगै चाहिँ तपाईँको आन्दोलनमा उत्रेको हिँडेको मान्छे हो नि त, म गर्छु भनेर चाहिँ उहाँले आउँदाखेरि बालेनको एक किसिम बालेन त्यसमा समर्थन जस्तो देखिएन होइन, नजना जस्तो एउटा चाहिँ बुझ्यो, त्यो सिचुएसन त्यस्तो बुझ्यो होइन।
हो हजुर
बुझेपछि उहाँले कसलाई गर्नु भने एउटा बुढी जेनजी क्या होइन, उहाँ चाहिँ एउटा हाम्रो केपी ओली र उहाँको जस्तो पहिलाको प्रधानमन्त्री र ऊ जस्तो सँगसँगै उमेरको जस्तो एउटा बुढी जेनजीलाई ल्याएर चाहिँ जेठो जस्तो त्यस्तैलाई बुढी जेनजीलाई चाहिँ अब बुढो जेनजी त्यतिखेरभन्दा अगाडि हुनुहुन्थ्यो होला प्रधानमन्त्री, बुढी जेनजीलाई ल्याएर उहाँले चाहिँ समर्थन गर्नुभयो।
लगभग लगभग केपीले भन्दा एक वर्ष जेठो कसो भनेपछि।
यसमा चाहिँ हाम्रो चाहिँ अलिकति कुरो नमिलेको चाहिँ यहाँदेखि हो क्या। अनि त्यो किनभने त्योभन्दा तलका जेनजीहरू पनि थियो होला नि त, आन्दोलनमा गर्ने जेनजीहरू पनि कति त देश चलाउन सक्षम जेनजी अहिले पनि हुनुहुन्छ नि त होइन।
सक्षम हुनुहुन्छ।
भनेपछि उहाँहरूले आउनुभयो आउनुभयो नआउनु म नेतृत्व लिन्छु नि त भनेर आउँदाखेरि उहाँले चाहिँ एउटा समर्थन के गरिदिनु भने बुढी जेनजीलाई गरिदिनु भयो होइन। अहिले बुढी जेनजीले त कुन हालत देशमा कुन हालतमा पुगिसकेको छ, के के भइसकेको छ त हामी सबैले बुझेका छौँ नि त। हो यहाँदेखि चाहिँ अब बालेनलाई चाहिँ त्यसरी सहकार्य हुँदैन भएन भनेर चाहिँ हामी पर परेका हौँ होइन, हामी चाहिँ पर पर भएका हौँ। अझै पनि हामीले भनेका छौँ कि नयाँ शक्ति नयाँ चाहिँ देशलाई केही गरौँ भन्ने खालको जुन अहिले उदाउनु भएको छ। हिजो अस्ति हिजो मात्रै तपाईँ कुलमानजीले पनि पार्टी खोल्नुभयो होइन, हामीले सबैलाई भनेका छौँ संवादको ढोका रविसँग पनि खुला छ, कुलमानसँग पनि खुला छ, गोपी हमालसँग बालेनसँग सबैसँग खुला छ, नयाँ शक्ति भन त सबैसँग खुला छ होइन।
पार्टी खोलिसक्नु भयो।
यो देश बनाऊ भनेर जो जो लाग्नुहुन्छ होइन, देशको हित चाहनुहुन्छ होइन, यो देशको सार्वभौमत्व जोगाउन चाहनुहुन्छ भने हामी सबैजना लागौँ भनेर त हामीले वार्ताको लागि हामीले पार्टीको हामीले ढोका सबैसँग खुला गरेका छौँ नि। अब आउनु पर्यो, बहस गर्नु पर्यो, बस्नु पर्यो, उहाँहरूको एजेन्डा के हो, हाम्रो विचार के हो, एजेन्डा के हो, मिल्नु पर्यो। त्यो पनि त एजेन्डा र विचार त मिल्नु पर्यो नि त होइन। त्यो मिलाएर जाउँ भनेर त हामीले बारम्बार भनेका छौँ नि त होइन। हामीसँग नयाँ शक्तिहरूसँग सबैसँग होइन एक कुनै हाम्रो कुनै चाहिँ हामीले चाहिँ कुनै पनि ढोकाहरू हामीले बन्द गरेका छैनौँ होइन। आउनुहोस्, बसौँ, छलफल गरौँ, ठिक छ। त्यसलाई चाहिँ कुनै एउटा चाहिँ पार्टीबाट हरेक पार्टीबाट एउटा केही समिति बनाएर अथवा के गरेर बस्नु पर्ने बसौँला होइन, माथिल्लो निकायमा बसौँ, छलफल गरौँ भनेर त हामीले बारम्बार भनेका छौँ। र अन्तिममा सबैसँग सहकार्य गरेर जानै पर्छ होइन। यदि विचार मिल्ने उहाँहरूले चाहिँ देशको विकास चाहनुभएको भए होइन, आफू आफू मात्रै लड्ने हो भनेदेखि अब उहाँहरू हामी पनि त अब पार्टी खोलेपछि हामी त जान्छौँ नि चुनावमा, हामी चुनावमा जान्छौँ, भोलि चाहिँ राम्रै मत ल्याएर जनताको सामु चाहिँ हामी संसदमा उपस्थित हुन्छौँ भनेर हामीलाई आँट छ, भरोसा छ, हिम्मत छ।
जान्छ।
हामीले तलको जनता श्रमदाताले देखाइसक्नु भएको छ नि त होइन, श्रमदाताको सहयोग छ, हामीले त सबैले भन्नुभएको छ हाम्रो पार्टीले त हामी एकदम सबभन्दा ठुलो पार्टी होइन, सबभन्दा चाहिँ यो देशको बहुमत ल्याएर हामी सरकार बनाउँछौँ भनेर त हामीले भनेका छौँ अहिले पनि र गर्छौँ पनि, किनभने अहिलेको लहर त्यस्तै पनि छ क्या।
लड्छ भनेपछि अबका फागुन 21 गतेको चुनावमा श्रम संस्कृति पार्टीले जे होस् बाजी मार्छ।
हजुर, बाजी मजाले मार्छ, हामी बहुमत ल्याउँछौँ होइन। बहुमत नल्याए पनि होइन, भोलि चाहिँ समीकरण त्यस्तै खालको भएर बहुमत ल्याउन सकेनौँ भने हामी संसदमा चाहिँ सबभन्दा ठुलो पार्टी भएर हामी जन्मिनेछौँ।
ए भनेपछि अब यो फागुन 21 गते हुने चुनावमा श्रम संस्कृति पार्टीले यो सङ्घीय संसदमा ठुलो पार्टी बन्छ उसो भएदेखि नेपालको ठुलो पार्टी,
हजुर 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 हजुर, बहुमत ल्याउँछु, बहुमत ल्याएर हामी सरकारको प्रतिनिधित्व सरकार बनाउँछौँ। यदि बहुमत ल्याएनौँ भने पनि हामी ठुलो पार्टी भएर एक नम्बर पार्टी भएर हामी संसदमा उदाउँछौँ।
एक नम्बर पार्टी बन्नुहुन्छ।
हाम्रोमा हामीसँग जति पनि श्रमदाता हुनुहुन्छ नि, श्रमजीवी श्रमदाता हुनुहुन्छ नि, उहाँहरूले त्यो देखाइसक्नु भएको छ, त्यो लक्षण देखाइसक्नु भएको छ क्या।
ए उहाँहरूको भनाइ नै दिएछ।
उहाँहरूको भनाइ नै त्यही छ, उहाँको देखाइ पनि गराइ पनि त्यही छ नि त होइन। उहाँले चाहिँ तपाईँले देख्नु भएन अहिले एउटा चाहिँ त्यो के छ न त्यहाँ कसैले तलब पाएको छ, खाजा आफ्नो गोजीको पैसाबाट खाजा खाएर तपाईँको पानी पनि आफ्नो बोतलको पानी आफ्नो गोजीको पैसाबाट किनेर तपाईँ कृतिपुर दिनमा चाहिँ तपाईँको 500 जना जम्मा हुनु भनेको सानो कुरा होइन नि। उहाँहरू चाहिँ एउटा उत्साह छ, जाँगर छ, जोस छ नि होइन, केही गरौँ यो देशलाई बनाऊ भनेर उहाँहरू उपस्थित भन्नुहुन्छ। त्यसले के देखिन्छ भने भोलि हाम्रो चाहिँ माहौल एकदम राम्रो बनेको छ है होइन। भोलि चाहिँ हामी यो देशमा होइन अब आउने चुनावमा संसदमा चाहिँ हामी मैले भने तपाईँलाई बहुमत ल्याउँछौँ, नल्याए पनि सबभन्दा एक नम्बर पार्टी भनेर हामी उदाउँछौँ, संसदको प्रतिनिधित्व गर्छौँ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, हाम्रो चाहिँ विदेशहरूमा पनि धेरै ठाउँमा सङ्गठन विस्तार भइसकेको छ।
भइसकेको छ।
उहाँले जति सहयोग गर्नुभएको छ नि एकदम सराहनीय छ। हाम्रो एउटा मेहनत होइन, हाम्रो चाहिँ श्रमदाताहरूको चाहिँ एउटा परिश्रम मेहनत देखेर गर्नुभएको छ होइन। त्यहाँ पनि एउटा सङ्गठन विस्तार गरेर चाहिँ त्यहाँनिर धेरै सहयोग पनि गर्नुभएको छ उहाँहरूले होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यस्तो सहयोग रहिराखोस् होइन। तपाईँहरूलाई चाहिँ देशमा चाहिँ काम गर्छु, म केही बनाउँछु होइन, तपाईँलाई चाहिँ भन्नेलाई चाहिँ एउटा सहयोग गर्नुभएको छ होइन। तपाईँले चाहिँ यो पुराना दलहरूबाट होइन, तपाईँ चाहिँ देखेर पुरानो दलको चाहिँ एउटा कार्यदिशा देखेर चाहिँ उहाँहरू अगाएर दिक्क भएर उहाँले गर्नुभएको छ नि त होइन।
हजुर
आज चाहिँ विदेशको खाडीमा तातो घाममा चाहिँ तपाईँको 50, 60, 55 डिग्रीको घाममा चाहिँ दुःख मेहनत गरेर पनि तपाईँले चाहिँ यो नेपालको माया गर्नुभएको छ होइन, नेपाली जनतालाई चाहिँ माया गर्नुभएको छ।
हजुर
त्यसमा पनि हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ अब केही गर्छ भनेर चाहिँ तपाईँले सहयोग गर्नुभएको छ र तमाम जसले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले गर्नुभएको छैन होइन उहाँहरूलाई पनि यो हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको अब आउने चुनावमा होइन तपाईँको परिवारलाई जो जो हुनुहुन्छ यहाँनिर परिवारहरू हुन्छ, जो आफन्त चिनेको जुन छिमेकीहरू हुन्छ उहाँहरूलाई चाहिँ एउटा मताधिकार प्रयोग गरेर होइन सहयोग गरिदिनुहोस्। यो पार्टीलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ देशको चाहिँ नम्बर 1 पार्टी बनाइदिनुहोस् होइन। भोलि हामी चाहिँ सरकारमा गएर सरकार चलाउन सक्ने, सरकार बनाउन सक्ने एउटा वातावरण मान्य त्यस्तो खालको दिनुहोस् भन्न उहाँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँ त महत्त्वपूर्ण समयको लागि। हस्।
धन्यवाद।